प्रधानमन्त्री केपी शर्मा ओलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुमै चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो चीनका राष्ट्रपति सी जिनपिङसँगको भेटवार्तामा लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको हो र यो भूमिमा भारत र चीनले जुन व्यापारिक नाका खोल्ने सहमति गरेको छ यसमा हाम्रो आपत्ति छ भनेर कुरा राखेको संचार माध्यमहरूमा समाचार छापछापी भएको छ। बेजिङ स्थित नेपाली राजदूतावासले पनि एउटा विज्ञप्ति निकालेर केपी शर्मा ओलीले सी जिनपिङ समक्ष यो कुरा राखेको भनेर जनाएको छ। र त्यस्तै परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईलाई उद्धृत गर्दै नेपालका संचार माध्यमहरूले पनि खबरहरू लेखेको छ। केपी शर्मा ओलीले सी जिनपिङ समक्ष नेपाली भूमिबारे आपत्ति जनाउनु भएको छ र उहाँले सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली पूर्वको सबै भूमि नेपालको हो र यस मामिलामा चीनले नेपाललाई सहयोग गर्ने विश्वास रहेको भनेर सी जिनपिङ समक्ष कुरा राखेको भन्ने पनि कुरा बाहिर आएको छ र यो सचिव राईलाई नै उद्धृत गरिएको छ। त्यसैगरी सीले नेपालको अडानप्रति आफ्नो फरक मत नरहेको र यसबारे भारत र नेपालले मिलेर छलफल गरी निष्कर्ष निकाल्नु पर्ने चाहना रहेको भनेर सीले आफ्नो विचार राखेको परराष्ट्र सचिव राईलाई उद्धृत गर्दै नेपाली संचार माध्यमहरूले खबर लेखेका छन्।